यो वाट्सअप गाइज, अब चाहिँ हामी चाहिँ चल्दिन लाग्यो होइन। यहाँ चाहिँ अब हल्का ढिलो चाहिँ भयो होइन, तर जस ठिकै छ, तर घुम्ने टाइम अझै छ। हाम्रो यहाँ चाहिँ हुनुहुन्छ हाम्रो नारायण ब्रदर।
Hello brother.
ल हाम्रो चाहिँ यहाँ आइसकेको छ जी बेगन। ल अब चाहिँ हाम्रो रस्तामा जाने कार्यक्रम हुन्छ होइन। त्यही हो, अहिले चाहिँ हल्का हल्का घाम गर्मी नै छ होइन, घाम लागिरहेछ। जस अहिले चाहिँ खतरा जाडो हुन्छ कि, सो त्यही भएर
यो उता घुमाइरहेको।
ल अलि मिलेर बसौँ ल गाइज।
तिनजना भए पनि अनि मिल्दैन।
अलि मोटा मोटा बाङ्ग्रा छन् नि। ल त्यही नै हो, मलाई हेडफोन लिएर आउनु पर्ने रहेछ।
ए घुम घाम।
जति हल्लियो नि।
बस्नै नपाउने भन्ने होइन, ऊ कुर्सी छ।
ओलाको यो छ नि, यो त जहिले पनि प्याक हो। केएनपिसी भयो, अल्फा भयो, यिनीहरूको बरु बस्न पाइन्छ।
यो ठिक छैन।
कम्पनीहरूले फेरि यो कार्ड सिस्टम बनाइदियो। मतलब मिलाएर भन्यो भने
यो बिल्डिङ छ नि, यो बिल्डिङ चाहिँ म फर्स्ट टाइम आउँदाखेरि यही बिल्डिङमा आएको होइन। अनि त्यसपछि यस्तो मजा आयो। ओ डम्बर दाई, मेरो दाजु
के छ?
ठिक छ मेरो दाजु। ल धेरै पछि भेट भयो यार, आएको छु यार।
है
1.5 वर्ष भएन।
बढी भयो नि यार, म आएको त्यसपछि त भेटै बसेन भनेपछि ल ल 2.5 वर्षै भयो होला। ग्यारेज पनि रहेछ है। यो चाहिँ हाम्रो यो माबुल्ला हो। अब म तपाईँलाई यहाँ एउटा यस्तो खतरा चिज देखाउँछु। लुक, पसन्तेहरूको लाइन छ यहाँ चाहिँ। ए त्यो उतापट्टि त्यो पारीको बिल्डिङमा पनि पुरै टन्नै छ के, यस्तो हो के। यो एरिया नै पुरै के हो भन्दा यो चाहिँ पुरै लोकल एरिया हो होइन। यहाँ लोकल एरिया, यो चाहिँ बाहिरी मान्छेहरू आएर बस्ने ठाउँ हो। सो यहाँ चाहिँ अब यहाँ चाहिँ टन्नै हुन्छ के, यो यस्तो उसहरू चाहिँ बिल्डिङहरू पनि त्यही भएर यत्रो ठुल्ठुलो गराइदिएको छ होइन। र त्यही नै अब हामी चाहिँ बल्ल अब चाहिँ हामी घुम्न जाँदैछौँ होइन। यो चाहिँ टक्क आइयो रुममा, कहाँ जाऊँ न त रुममा थुप्रै भयो नगएको। यहाँ चाहिँ पहिला बस्थ्यौँ होइन, कति 9 फ्लोर हो कि कति हो जस्तो लाग्थ्यो।
मेरो त नभन्नु छ भने हतारमा काम सिकाउने म हो दाइ, पानी हाल्यो भने चस्किन्छ भन्ने तिमी नै हो।
अनि ल अब चाहिँ हामी हाम्रो फ्लोरमा जाँदैछौँ गाइज। यो चाहिँ हाम्रो दाजु एकदम रेस्पेक्टेड। जस म चाहिँ सुरुमा आउँदा चाहिँ यो दाजुले नै हो क्या मलाई सिकाएको कामहरू होइन। तर त्यसपछि चाहिँ म चाहिँ उता अर्को ठाउँ सरेँ, त्यसपछि भेटघाट भएको थिएन। यो चाहिँ फेरि सेकेन्ड टाइम हो। सो अब त्यही हो कुराकानी गाइज। ल अब म सुरुमा बसेको रुममा चाहिँ म जाँदैछु। Let's go. मजा आइरहेको छ यार। यहाँ चाहिँ टन्नै केटाहरू हुन्छ है। अब यहाँ हल्ला गर्नु चाहिँ मिल्दैन, सुतिरहेको होला कोही है। ल अब चाहिँ हाम्रो चाहिँ ल काम कुरो खतम, अब चाहिँ चल्दिन लाग्यो। हामी कहाँ जाँदैछौँ अहिले?
खोइ थाहा भएन, म त भाइले भनेको।
स्यालेरी फी।
कमी?
विदाउट प्लानिङमा हिँडिरहेको हो कि हामी चाहिँ। जे होस् अब चाहिँ सर्लक्क चल्दिउँ होइन। ल तल आइयो। केटाहरू चाहिँ अझै हाम्रो दुई तिनजना केटाहरू आउँदैछन् होइन। उनीहरू आयो भने अनि सँगै अनि कहाँ जाने के गर्ने अनि बल्ल थाहा हुन्छ। सो अहिले चाहिँ अब हामी चाहिँ बिना प्लानिङमा चाहिँ छुट्टी भयो अनि हिँडिहालेको के, अनि केटाहरूलाई कन्ट्याक्ट गरेर बाटोमा आएर अनि त्यही भएर यो चाहिँ बिना प्लानिङको यस्तै हुन्छ। अब हेरौँ कहाँ जान्छ के गरिन्छ त्यो चाहिँ थाहा छैन है। ओ यहाँ सल्लाह हुँदैछ, अब त्यही हो। ल हाम्रो इन्ट्री चाहिँ अब यहाँ ग्रान्ड हाइपरमा यसो हेरिदिउँ के छ कस्तो छ होइन, त्यही भएर हो। सो let's go. ए यहाँ त खतरा छ त यार, भोक लागेको बेला बाँच्न आइरह मिठो। यहाँ चाहिँ जस आइटम त खतरा है।
भलगर बनाएको बिहा।
यहाँ चाहिँ मिठो छ है। यतातिर चाहिँ साडीहरू, यहाँ
17 नहीं हो, 17 प्रो मैक्स है, आपको 365 में मिलेगा।
256, 256, सब 17 हो है, 17 प्रो म्याक्स। 13 प्रो म्याक्ससम्म के हो? 189। ए अच्छा, यो ब्याट्री इमेज रहेछ। 128 रुपियाँमा रहेछ। जम्मा 128, 93 ब्याट्री हेल्थ रहेछ होइन। यो चाहिँ 128 रुपियाँमा। यो चाहिँ के, यो प्राइस होइन हो के? चाहिँ अब यहाँ एकदम खतरनाक सेलमा आइरहेछौँ है।
त्यो भन त भन।
यहाँ अहिले सेल पनि चलिरहेको रहेछ। सो त्यही हो, अब हेर्दै जाऊँ। हाम्रो ब्रदरलाई चाहिँ मेन भनेको यहाँ चाहिँ सर्ट चाहियो रहेछ। सो सर्ट कतातिर छ त्यो ठाउँतिर गइन्छ होइन। पहिला सर्ट हेरौँ, अनि त्यसपछि अरू टी सर्टहरू यताउता हेर्दै गरौँला है। सो त्यही नै हो, पहिला सर्ट हेरिदिउँ। यो सर्टमा दम, यो दम छैन,
कति रुपियाँको हो यो?
हेर्दै गरौँ है त। चाहिँ हाम्रो खजुर छ होइन, ल 2 किलो जति हानिदिनु पर्ने भयो। सो त्यही नै हो। अब चाहिँ भोक पनि लाग्न लाग्यो यार, अब हान्नु जानुपर्छ नास्ता है।
है मैले फोटो खिच्छौँ ल भन्दा आएको थिएँ, म कस्तो माया
खै दिनु नि त, म खिचिदिन्छु। हाम्रो दाइ पनि बालेन दाइको एकदम फ्यान रहेछ है।
बालेन सरकार होइन दाइ, बालेन सरकार।
घन्टी छाप। ल अब चाहिँ जानुपर्ने हुन्छ, जाम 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 जाम
हजुर ल
जाम हो। ऊ उहाँ दाजुहरू बाहिर हो, उहाँ बस्नु।
यार झोला ल्याए हुने रहेछ यार।
Let's go. यस्तो भोक लागेर होइन। यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट छ यस्तो गुफाभित्र, बाघ भनेको गुफाभित्र नै हुन्छ यी। Look at this. के के पाउँदो रहेछ त यहाँ? अलरेडी यहाँ देखिरहेको छ all type Indian food available भनेर। के हो इन्डियन फुड है? के हो हिन्दी रेस्टुरेन्टमा लाग्नु लाग्यो क्या नेपाली भनेर? ल त्यही नै जाँदैछ। अब वहीँ गएर के के हुन्छ टक्क बन्द छ क्या हो? यहाँ छ नेपाली, यो हो नि त तरिका होइन। चल्नु ल जाम जाम। ओ वाउ बवाल। ल दाजुले सर हेर्दै हुनुहुन्छ होइन, के चाहिँ ठिक लाग्छ?
ल हेर त मैले त मोमै खाने
म त मोमो खाने हो,
मलाई पनि त्यस्तै लाग्यो कि।
हो।
अरू त केही हेर्दैन म चाहिँ।
अनि मोमो कतिजना खाने हो?
चिकन के मोमो छ, बफ मोमो भयो, बफ मोमो
बफ छ, चिकन छ, सबै छ।
हो। त्यसो बफ मोमो खान्छु म चाहिँ।
ल ल हुन्छ
अरू त सबै पाइहालिन्छ होइन उता नि। त्यही नै हो, यहाँ रहेछ मोमो चाहिँ।
मोमो भन्नु के खानु भन्नु?
अरू सुकुटी हान्दिनँ त मन लाग्थ्यो क्या अरे, खानु न होला। ल ठिक छ,
खाजा खान लागेको नि।
ल बोलाऊँ न त।
मोमै खाने, मोमो खाने होइन।
के कस्तो स्टिम हान्ने हो कि झोल? झोल खाने हो? झोल राम्रो हुन्छ। ल त्यसो भए झोलै खाने।
बफ चारवटा हो झोलमा।
बाँकी अरू चिकन होइन त?
अँ यो त चिकन, तिमी बफ होइन त?
म त
यो त चिकन, 9 जना छ त्यही हिसाब हान्नु न अब।
बफ कतिवटा, चिकन कतिवटा?
बाँकी चिकन सबै चिकन। चारवटा भयो,
पाँचवटा।
पाँचवटा उ त्यो भयो चिकन।
चिकन पनि झोलमै हो।
अँ झोलमै जाने, के खाने? झोलै खाने?
झोलमै हुन्छ।
डेकोरेसन चाहिँ दामी छ है। यता भित्र पनि गइदिउँ न एकलट। ल यहाँ पनि तर बवाल छ है ठाउँ चाहिँ। यो चाहिँ हाम्रो किचन रहेछ। अनि कस्तो क्लियर क्लिन पनि छ है, दामी छ। मलाई चाहिँ राम्रो लाग्यो। अब खाना चाहिँ कस्तो छ होइन, अब खाएपछि थाहा हुन्छ। डेकोरेसन पनि बवाल छ, फर्स्ट क्लास छ। ल फाइनली आइसक्यो हाम्रो चाहिँ है
घन्टी भन्ने त रवि बालेन त घन्टी त दिमागमै झुन्डिएको छ
झोल मोमो। कस्तो दामी देखिन्छ है देखिन चाहिँ।
स्कुलमा घोक्या
मिठो। ल अब चाहिँ ट्राई हानौँ।
पार्टी गर्ने लिएर आएको पानीतिर सबै बालेनको सामान
त्यो न्यापकिन
पार्टी खोलिरहेको छ। होइन दाइ, बालेन सरकार होइन।
जितिसक्यो त बालेनले।
केपी ओली।
तिनवटा त जितेछ त, तिनवटा।
ट्राई हानौँ पहिला है।
अर्को बौला छैन, बौला छ पर्छ। राष्ट्रमा हेर्ने मैले भन्छ कहाँ रुकुमको 10,000 मत लिएर उसको गाउँमा दुई
त्यो मान्छेले दिमाग लगाएर जिते पो त हौ।
कहाँ उहाँ रुकुम पश्चिम गयो, त्यता कुनै छैन भन्छ।
Not bad.
10 वर्ष जङ्गलमा बसेर।
तर त्यस्तो जुसी चाहिँ आएन त यार।
मैले त सबभन्दा पहिला यसैलाई हो।
किन हो?
एउटा पानी फालौँ न।
अचार चाहिँ दामी रहेछ, अचार हो कि झोल। कस्तो के को त्यो तिलको तिमुरहरूको आँखा क्या है। ओहो, कस्तो मिठो के झोल खानु न पहिला।
खाइसकेँ।
कस्तो लाग्यो?
म त थियो दामी लाग्छ त्यो।
हो, ब्रदरलाई एक नम्बर छ है। यो कुन ठाउँ अरे? यो चाहिँ हाम्रो फाइलको हो। फाइलमा त यदि तपाईँ आउनुभयो भने यो के अरे यो रेस्टुरेन्टको नाम नेपाली फ्यामिली रेस्टुरेन्ट हो होइन, सो भिजिट गर्नुहोस्। के अरे?
रेस्टुरेन्टको नाम ओरिजिनल फाइभ साइन फ्यामिली restaurant.
ल।
ठ्याक्क ग्रेनाइटको अगाडि।
ठ्याक्कै सुन्नुभयो नि।
ओरिजिनल नाम त्यो हो नि त, यो रेस्टुरेन्ट फाइभ साइन हो।
म फर्स्ट टाइम आएको यो नेपाली रेस्टुरेन्ट खोज्दै खोज्दै ठ्याक्कै अब यहाँ भेट भयो।
खुसी लाग्यो, नेपालको खान पाइयो होइन।
धेरै पछि खाइयो कि जस मोमो पनि बफ, त्यो पनि अझ बफ दामी लाग्यो।
लप्सीको धुलोमा बनाएको झोल हो।
हो अँ के त्यस्तो टेस्ट, यो झोल चाहिँ अझै बवाल रहेछ क्या।
लप्सीको धुलो, लप्सीकै उसमा बनिएको तिल र भटमासको झोल बनिएको।
उसलाई पसिना आइसक्यो।
केबाट बनाएको अरे अचारलाई?
अचार सुप चाहिँ हाम्रो नेपालको लप्सीको धुलो हुन्छ नि, नेपाल बनाउँछ नि बौद्धतिर, त्यही सिस्टमको मोमो।
तर साँच्ची हो, यो जुन छ नि यो चाहिँ बवालै छ है, यो झोल अचार चाहिँ।
भटमास।
भटमास तिलहरूकोमा पनि कस्तो मजाले आइरहेछ के। ओ यार।
प्याकिङ गरिदिने है क्या।
दामी। मलाई चाहिँ लास्ट पिरो हुन्छ है, पसिना आउँछ। त्यही हो। ल अरू चाहिँ हानेर पुरा कुरा गरौँ ल। यो चाहिँ बफ चाउमिन हो होइन, यो पनि आइसक्यो, यो पनि हानिदिउँ टक्क। यो म चाहिँ यो झोलमा राखेर खान्छु, कस्तो हुन्छ, दामी हुन्छ।
म टेस्ट मात्र गर्नु क्या राजा।
दामी। सुटी चाहिँ दामी हो।
अनि विश्व गयो त, भोलि पठाइदियो। खै हिजो भनेको थियो, बिहान म सुत्यो के।
यो त फुड भ्लग जस्तो हो यार, यस्तो छ हालत, यस्तो हुन्छ मेरो स्पाइसी खायो भने। चाउमिन पनि दामी लागिरहेको छ मलाई। यो हाम्रो यता पनि रहेछ होइन, यतातिर पनि बनाएको। ल फाइनल्ली अब चाहिँ हामी चाहिँ ठ्याक्क अब यो समुद्र घुम्न जाने प्लान भयो होइन लास्टमा। अब त्यहाँ गइन्छ, गएर अब यसो दुई चारवटा फोटोसोटो हानेर अनि रुमतिर फर्किनुपर्छ। टाइम पनि भइसक्यो, 8:30 9 बज्न लागिसक्यो यार। त्यही नै हो, अब चाहिँ केटाहरू यहाँ फोटोसोटो हान्दैछन् होइन। अब चाहिँ त्यही हो। म चाहिँ तपाईँहरूलाई अब यस्तो दामी चिज देखाउँदैछु, लुक क्या मजाले के है, कस्तो दामी तरिका के। यो अझ हामी हल्का डेमा आएको भए अझ भवाल देखिन्थ्यो होला। यहाँ पनि पुरै यो पुरै पानी हो, कस्तो मजाले निस्किँदो रहेछ यार। त्यो पर पनि रहेछ यहाँ यो त बाहिर पछाडितिर त सानो छ होइन। ल अब म अझ भित्रतिर जाँदैछु होइन, गएर अब हेरौँ। अब यही हो हुन चाहिँ सी साइड है, ऊ त्यहाँ लहरहरू छ होइन, ऊ त्यहाँ देखिनु त देखिएको छैन क्या हो। सेतो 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 चाहिँ हो है, यो सेतो सेतो देखिरहेछ हो, यो सेतो सेतो चाहिँ त्यही हो। मेन कुरा हामी चाहिँ अलि राति नै भयो कि यहाँ घुम्दा घुम्दा होइन, सो त्यही भएर अब चाहिँ फर्किनु लाग्यो हो। टाइम पनि भइसक्यो, 9:30 हुन आइसक्यो। सो त्यही भएर ल अब चाहिँ चलिनु लाग्यो, धेरै ढिलो भयो, अलि छिटो आउनु पर्दो रहेछ, अब के गर्ने थाहा भएन। तर यति बेला पनि पहिला त मजा आउँथ्यो अरे के अरे, अब अहिले यो उसले गर्दाखेरि पनि होला होइन। सो त्यही भएर अब चाहिँ चलिनु लाग्यो यतातिर। अब यहाँ ट्याक्सी बुक गरेर अब चाहिँ चलिदिने हो होइन। अब let's go. Finally guys अब चाहिँ ट्याक्सीमा चढिसक्यो होइन। ल अब चाहिँ चलिदिनु लाग्यो, अब भ्याइयो आजको लागि छुट्टी, घुमघाम पनि भ्याइयो, सब
कम्पनी मोरानो।
जस रमाइलै भयो भनौँ, मजा आयो, थुप्रै भएको थियो होइन नघुमेको पनि। अब चाहिँ घुम्न नि पाइन्न, अब छुट्टी पनि हुन्न होइन, त्यही हो, यही नै थियो अब लास्ट घुमघाम भने पनि जे भने पनि त्यो जस ठिकै भयो, रमाइलो। ल अब सामान टक्क डिक्कीमा राखेर ल अब चाहिँ हामी चाहिँ बल्ल अब चाहिँ रुममा जानु लाग्यो है यहाँदेखि।
अनि जिउँदो कुखुरा लगेर जाने अरे नि त अनि।
यो ठ्याक्क
ए कुखुरा लाने हो अमर? पहिला जाऊँ न त्यो म्याङ्गो
नलाने जाम, जिउँदो कुखुरा पाउँछ, दामी हुन्छ क्या त्यो टर्कीको।
त्यहाँभित्र हाल्नु न। हाल्नु त एकछिन म्याङ्गो भित्र।
ऊ यहाँ यता कतातिर हो होइन, पाए जस्तो लाग्थ्यो अस्ति नै बस्दाखेरि चाहिँ।
होइन त्यहाँ सार्पनर लिनु हो क्या
त्यही हो, जाने हिँड्दै हिँड्दै जाने।
यही हो पछाडि।
ल फाइनल्ली आइयो है। म त गाडीमै सुत्दैछु यार एकछिन यार, टाइम भइसक्यो 11 बजिसक्यो त अनि। ल यही नै थियो गाइस आजको